प्रेस काउन्सिल नेपालका श्रद्धेय अध्यक्ष डाक्टर कुमार शर्मा आचार्यज्यू, हामी झापाली सञ्चारकर्मीहरू, झापाली सञ्चार क्षेत्र भाग्यमानी पनि छ। उहाँलाई मन्त्री परिषदले यो गत 15 गतेको निर्णयबाट उहाँ नियुक्त हुनुभयो र अस्ति 21 गते आइतबार पद बहाली गरेको। आज उहाँको पहिलो सार्वजनिक कार्यक्रम झापामा स्वागत गर्न पाउँदा फेरि पनि हामी यहाँप्रति आभार प्रकट गर्दछौँ। विशिष्ट अतिथि पत्रकार महासङ्घ प्रदेश समितिका अध्यक्ष भरत खड्काज्यू, उपाध्यक्ष अम्बिका भण्डारीज्यू, त्यस्तै प्रेस काउन्सिलका मुख्य अधिकृत झविन्द्र सर, पत्रकार महासङ्घ झापाका पूर्व अध्यक्षज्यू, यो पुरस्कार दाता परिवारको तर्फबाट उपस्थित आदरणीय दाता महानुभावहरू, पत्रकार महासङ्घ पाँचथर ताप्लेजुङबाट पाल्नुहुने साथीहरू, त्यस्तै पत्रकारका विभिन्न सङ्घ सङ्गठनबाट उपस्थित अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, प्रेस क्लबका साथीहरू, यहाँ उपस्थित सम्पूर्णमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। हामी यो कार्यक्रमलाई लामो गर्न गइरहेका छैनौँ। यत्तिका साथीहरू भेला भइसकेपछि केही न केही हाम्रो आफ्नो पेसागत मर्यादाको बारेमा, आचार संहिताको बारेमा पनि चर्चा गरौँ भनेर हामीले झविन्द्र सरलाई केही समय प्रदान गरिएको हो र यो कार्यक्रम सकिएपछि यहाँहरूलाई फेरि हामी उहाँहरूसँग अन्तर्क्रियामा जोड्ने पनि छौँ। अध्यक्षज्यू स्वयं उपस्थित हुनुहुन्छ र आज हामी यो पुरस्कार वितरणको सन्दर्भमा म सबैभन्दा पहिले यो अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस सन् 2003 मा संयुक्त राष्ट्रसङ्घले एउटा भ्रष्टाचार विरुद्धको महासन्धि पारित गरेको थियो। त्यही दिनबाट विश्वमा यो दिवस मनाउन थालियो र नेपालले सन् 2011 मा यसको अनुमोदन गरियो। खास गरी भ्रष्टाचार विरुद्धको लडाईँ यो विश्वव्यापी रूपमा अहिले आवश्यक छ र यो एक्लैले यो सम्भव छैन। यो सामूहिक पहलबाट मात्र हामी भ्रष्टाचारको अन्त्य गर्न सक्छौँ र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको अहिलेको आवश्यकता छ भन्ने कुरालाई यो जोड गर्नको लागि, जोड दिनको लागि यो दिवसले महत्त्वपूर्ण भूमिका खेल्छ र तपाईँ हामी सबैले सामूहिक पहल गऱ्यौँ भने वास्तवमा हामी सञ्चार क्षेत्रबाट यो भ्रष्टाचार न्यूनीकरणमा भूमिका खेल्न सक्छौँ। हाम्रो एउटा मुख्य जिम्मेवारी यो पनि हो। तर अघि झविन्द्र सरले भन्नुभयो, हामी मिडियाकर्मीहरू भ्रष्टाचार विरुद्ध खबरदारी गरिरहेका छौँ कि भ्रष्टाचारलाई मलजल गरिरहेका छौँ? आज हरेकले यो प्रश्न आफैले आफैलाई सोध्न जरुरी छ। यदि यो सोधिएर हामीले एउटा सुशासन र सदाचारमा प्रवर्धन गर्न सक्यौँ भने वास्तवमा नेपाली पत्रकारिताको एउटा सुनौलो क्षण त्यो नै चाहिँ नै हुनेछ भन्ने हामीलाई लागेको छ। र हामी मिडियाकर्मीहरूले भ्रष्टाचार विरुद्धको अभियानमा सशक्त ढङ्गले खबरदारी गर्नुपर्छ र भ्रष्टाचार विरुद्ध खबरदारी गर्ने पत्रकारहरूलाई प्रोत्साहित पनि गर्नुपर्छ भनेर पत्रकार महासङ्घ झापाले अमेरिकाको टेक्सास स्थित हेमसरिता फाउन्डेसनसँगको सहकार्यमा हामीले एउटा अक्षय कोषसहित यो पुरस्कारको स्थापना गरेका हौँ। र हामीले यो पुरस्कार प्रदान गर्नको लागि सूचना आह्वान गर्छौँ। त्यो सूचना हामी 15 दिनको अवधि राखेर आह्वान गर्छौँ र त्यहाँ आएका लेख रचना सामग्रीहरूमध्ये उत्कृष्टताको आधारमा हामीले छनौट गरेर छनौट समितिले निर्णय गर्छ, त्यसलाई कार्य समितिमा अनुमोदन गरेर अनि मात्रै हामी यो पुरस्कार समर्पण समारोहमा आइपुग्छौँ। र खास गरी म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले पत्रकार महासङ्घले भ्रष्टाचार विरुद्धका लेख रचनाहरूको बारेमा, समाचार सामग्रीको बारेमा सूचना आह्वान गर्दै गर्दा हाम्रा सामाजिक सञ्जालहरूमा कमेन्ट गर्न हतारिने साथीहरूले यो निवेदन हालेर पुरस्कार ग्रहण गरिँदैन, यो यस्तो काहीँ नभएको जात्रा यो नगराउन हौ भन्ने सम्मको पनि भन्नुभयो। उहाँहरूलाई पत्रकारिताको अभ्यासको बारेमा, पत्रकारिताको पुरस्कार छनौटको अन्तर्राष्ट्रिय अभ्यासको बारेमा सायद जानकारी छैन। हामीले विश्वको सबैभन्दा बढी धनराशिको पत्रकारिता पुरस्कार पनि आवेदन आह्वान गरेर त्यसको कन्टेन्टको आधारमा छनौट गरेर हस्तान्तरण गरिन्छ। आज यहाँ उपस्थित हुने साथीहरूलाई यदि कसैलाई थाहा छैन भने यो विषयमा जानकारी लिनको लागि र अध्ययन गर्न पनि म यहाँहरू सबैमा विनम्र अनुरोध गर्दछु। र त्यो प्रक्रिया अनुसार पारदर्शी रूपमा जो साथीहरूले भ्रष्टाचार विरुद्ध सशक्त ढङ्गले खबरदारी गर्नुभएको छ, सशक्त ढङ्गले कलम चलाउनु भएको छ, भूमिका निर्वाह गर्नुभएको छ, सुशासन प्रवर्धनमा आफ्नो भूमिकालाई सशक्त बनाउनु भएको छ। ती साथीहरूलाई छनौट गरेर हामीले यो पुरस्कार वितरण सुरुवात गरेका छौँ। सुरुमा हामीले 2080 सालमा राजबाबु शङ्करलाई प्रदान गर्यौँ, उहाँ भद्रपुरबाट हुनुहुन्थ्यो भने यसपालि हामी 2081 साल र 2082 सालको पुरस्कार संयुक्त रूपमा वितरण गर्न गइरहेका छौँ र यो वितरणको लागि हामीले पुरस्कारको राशिको लागि 5,05,000 रुपियाँको अक्षय कोष राखेका छौँ। यसको ब्याजबाट हामी यो पुरस्कार वितरण गर्छौँ। यो हरेक वर्ष वितरण गर्ने कार्यक्रम भए पनि गत वर्ष विविध कारणले हाम्रो पत्रकार महासङ्घको निर्वाचन लगायतका कारणले गर्दा हामीले सकेनौँ। र यसको कार्यविधिमै के छ भने भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस डिसेम्बर 9 तारिकका दिन एउटा कार्यक्रम पनि गरौँ, होइन, सामूहिक रूपमा भ्रष्टाचार विरुद्धको एउटा पहलको लागि हामीले चाहिँ नि एउटा कार्यक्रम गरौँ र त्यही बिचमा चाहिँ नि अन्तर्क्रियाका बिचमा यो पुरस्कार वितरण गर्न सकियो भने कमसेकम सुशासन प्रवर्धनका लागि झापाली सञ्चार क्षेत्रबाट पनि केही न केही टेवा पुग्ने थियो भन्ने उद्देश्यले हामीले यो दिनलाई छनौट गरेका हौँ। र म 2081 सालमा हामीले आह्वान गरेको सूचना अनुसार विभिन्न महानुभावहरूले पठाउनु भएको सामग्रीको आधारमा हामीले उत्कृष्टताको आधारमा दुईजनालाई संयुक्त रूपमा यो पुरस्कार प्रदान गर्ने निर्णय गरेका छौँ। त्यसमा जनआन्दोलन साप्ताहिकबाट सम्पादक इन्दु पूर्वेली र पूर्वाञ्चल दैनिकका सहसम्पादक सुरेन्द्र भण्डारी, उहाँहरूलाई एकचोटि उठिदिन पनि म हार्दिक अनुरोध गर्दछु। र उहाँहरूलाई 81को लागि संयुक्त रूपमा यो पुरस्कार हामी समर्पण गर्दैछौँ भने 2082 सालको लागि हामीले नयाँ पत्रिका दैनिकका झापा संवाददाता चिरञ्जीवी घिमिरे, जो दमकमा बसेर पत्रकारिता गर्नुहुन्छ, उहाँलाई हामीले निर्णय गरेका छौँ र उहाँलाई पनि उठिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यो सँगसँगै अहिले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियान सञ्चालन भइरहेको छ। पत्रकार महासंघ झापा शाखा महिला विभागले योभन्दा अगाडि केही दिन अगाडि हामीले एउटा लैङ्गिक हिंसा न्यूनीकरणको लागि एउटा सामूहिक एउटा महत्त्वपूर्ण कार्यक्रम पनि गरेर साझा प्रतिबद्धता पनि जारी गरेका थियौँ। त्यो सँगसँगै लैङ्गिक हिंसाको विरुद्धमा न्यायपूर्ण समाज निर्माणमा कलम चलाउने साथीहरूलाई प्रोत्साहित गर्नको लागि हामीले दुईजनालाई लेखन वृत्ति दिने त्यहाँ घोषणा गरेका थियौँ। त्यो अनुसार हामी यो कार्यक्रममा आजै दुईजना लैङ्गिक हिंसा विरुद्ध सशक्त कलम चलाउने पत्रकार महिला साथीहरूलाई हामी लेखन वृत्ति प्रदान गर्न गइरहेका छौँ र म नाम घोषणा गर्दैछु। ज्योत्सना श्रेष्ठ हुनुहुन्छ जनआन्दोलन .com अनलाइनबाट र रन्जिता खड्का हुनुहुन्छ, उहाँ आँगन एफएम र उहाँले कन्टेन्ट चाहिँ आम सञ्चारमा प्रकाशित गर्नुभएको थियो। उहाँहरू सबैलाई बधाई छ। र यो हामीले भ्रष्टाचार विरुद्ध अन्तर्राष्ट्रिय यो दिवसको अवसरमा आयोजित यो पुरस्कार वितरण समारोहमा प्रदान गर्ने पुरस्कारको राशि झनै 50,555 रुपियाँ रहेको छ भने लेखन वृत्तितर्फको राशि हामीले 5,000 रुपियाँ प्रदान गरेका छौँ। आगामी दिनमा यसलाई निरन्तरता दिने र वृद्धि गर्ने विषयमा पनि हामी आवश्यक प्रक्रिया अगाडि बढाउने यहाँहरू सबैलाई जानकारी गराउँदछु। र पुरस्कृत हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म पत्रकार महासंघ झापा शाखाको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछु र यहाँहरूले आगामी दिनमा अझ सुशासन प्रवर्धन र लैङ्गिक हिंसा अन्त्यका लागि अझ सशक्त रूपमा पत्रकारिता मार्फत टेवा पुर्याउनु हुनेछ भन्ने विश्वास पनि हामीले लिएका छौँ। र हामीले यो सार्वजनिक रूपमा यति धेरै साथीहरूलाई आमन्त्रण गरेर यो कार्यक्रम किन गरिरहेका छौँ भने सुशासन प्रवर्धनको लागि, भ्रष्टाचारको अन्त्यका लागि हामी सबैले सामूहिक पहल गर्न जरुरी छ। हामी सबै लाग्यौँ भने यहाँहरूले लेख्ने कन्टेन्टको आधारमा हामी पत्रकार महासङ्घको तर्फबाट समेत यहाँहरूलाई प्रोत्साहित गर्नको लागि हामी तयार छौँ। र दाता परिवारले अझ हेम पाठक जो अहिले विशेष कामले मुलुक बाहिर हुनुहुन्छ, नभए यो कार्यक्रममा उहाँ आफै पनि आउने इच्छा व्यक्त गर्नुभएको थियो र दाता परिवारले विशेष चासो राख्नुभएको छ झापाली पत्रकारिता क्षेत्रमा सुशासन प्रवर्धनको लागि, पत्रकारिता मार्फत भ्रष्टाचार अन्त्यको अभियान सञ्चालन गर्नको लागि अरू के गर्न सकिन्छ, हामी तयार छौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। यसले गर्दा उहाँहरूसँग सहकार्य गर्न सक्ने अरू धेरै कार्यक्रमहरू पनि छ। र म अन्त्यमा यो कार्यक्रम हाम्रो लामो छैन, अब हामी मोटामोटी आधी घन्टामा हामी सक्छौँ होला सायद। वक्ताहरू पनि हामीसँग धेरै हुनुहुन्न। यो कार्यक्रम सम्पन्न गरेर नास्ता खाएर हामी काउन्सिलका अध्यक्षज्यू र मुख्य अधिकृतसँग यदि केही त्यस्ता जटिल प्रश्नहरू छन् भने अन्तर्क्रिया गर्ने हामी यही हलमा अन्तर्क्रिया गर्छौँ र उहाँहरूले अनुगमन पनि गर्ने भन्नुभएको छ। आज र भोलि उहाँहरू झापामै रहनुहुनेछ र भोलि दमकमा पूर्व सन्देश दैनिकको विशेष कार्यक्रममा पनि उहाँहरूको सहभागिता रहनेछ। त्यसले गर्दा यदि अनुकूल हुने साथीहरूले त्यो कार्यक्रममा पनि सहभागिता जनाइदिनु हुनेछ, किनभने त्यसको संस्थापक सम्पादक प्रकाशक गञ्जबहादुर दाहालले यो महासङ्घले यो अनुरोध गरिदियोस् पनि भन्नुभएको छ। र यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णमा फेरि पनि धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमको अन्त्यसम्म यहाँहरू सबैलाई हामी साथमै पाउनेछौँ भन्ने विश्वास व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।